कर्मचारी तन्त्रको रवैया कर्मचारी समायोजन प्रक्रियामा देखिने भएको छ। सरकारले संसद बैठक नभएका बेला समायोजनका लागि ल्याउन लागेको अध्यादेशले केही प्रश्न भने उठाएको छ। समायोजन प्रक्रिया ढिला भएका बेला सरकारले कर्मचारी समायोजन सम्बन्धी कानून अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। अहिले अध्यादेश लोकसेवा आयोगमा पुगेको छ। तर अध्यादेशले माथिल्लो पदका योग्य तथा अनुभवी कर्मचारी प्रदेश र स्थानीय तहमा जान बाध्य पारेको छैन। बरु तल्लो तहकै कर्मचारीलाई दुई तहसम्म बढुवा गरेर समायोजनमा पठाउने तयारी गरेको छ। अध्यादेशका मूलभूत विषय: कर्मचारी समायोजनका लागि सिफारिस समिति, संयोजक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, सदस्य प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ कानून मन्त्रालयका सहसचिव। समितिको क्षेत्राधिकार, संविधानले दिएको अधिकार सूची, कार्यप्रकृति, संगठन संरचना तय र दरबन्दी। अध्यादेश जारी भएको 30 दिनभित्र गर्नुपर्ने काम। सरकारी सेवाका कर्मचारीहरूको विवरण राष्ट्रिय किताबखानामा अध्यावधिक गराउने। हाल स्थानीय तहमा कार्यरत कर्मचारीहरूको विवरण जिल्ला समन्वय समितिले पठाउनु पर्ने। समायोजनको मापदण्ड, कार्यरत पदको ज्येष्ठता, प्रचलित कानून बमोजिम भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क, कर्मचारीले रोजेको कार्यालयको प्राथमिकतालाई आधार बनाइने, कर्मचारीलाई सम्भव भएसम्म श्रीमान श्रीमतीलाई एकै स्थानमा पार्ने, अनिवार्य अवकाश पाउन 2 वर्षभन्दा कम अवधि भएकालाई समायोजन प्रक्रियामा नलाने, 2 तहसम्म बढुवा, कर्मचारीको सेवा अवधि र शैक्षिक योग्यताका आधारमा तह मिलान तथा ग्रेड कायम, 5 वर्षभन्दा कम सेवा अवधि भएका उपसचिवलाई 2 ग्रेड थप, 10 वर्षभन्दा कम सेवा अवधि भएका उपसचिवलाई 9 तहबाट 10औं तहमा बढुवा गर्ने, 10 वर्षभन्दा बढी सेवा अवधि पूरा गरेका उपसचिवलाई 9 तहबाट सिधै 11 तहमा बढुवा, 5 वर्षभन्दा कम सेवा अवधि भएका कर्मचारीले खाइपाई आएकोमा 2 ग्रेड थप, त्यस्तै 1 वर्ष बढी सेवा अवधि पुगेका शाखा अधिकृत स्तरको कर्मचारीलाई 2 तह वृद्धि गरी 9 तहमा, नायब सुब्बाको हकमा 4 वर्षभन्दा कम खाइपाई आएको ग्रेडमा 2 ग्रेड थप हुने, सचिव र सहसचिव समायोजनमा नपर्ने, 4 वर्षभन्दा कम अवधि भएका खरिदार समायोजन भएर जाँदा समान तहमा खाइपाई आएको तहमा 2 ग्रेड थप पाउनेछन्। 4 वर्षभन्दा माथि 7 वर्षसम्म अनुभव भएकाले वरिष्ठ खरिदारको रूपमा 2 ग्रेड थप पाउनेछन्। 7 वर्षभन्दा बढी अवधि भएका खरिदारलाई एक तह बढुवा गरिने उल्लेख गरिएको छ। अध्यादेशमा सचिव र सहसचिव पदका लागि समायोजन भएर जानै पर्ने व्यवस्था भने राखिएको छैन।